चितवनको सिमलतालबाट त्रिशुली नदी किनारामा ट्रक खस्यो। सुनको भाउ आज 1300 रुपियाँले घट्यो। बीपी राजमार्गको काभ्रे खण्डमा भोलिदेखि रातमा 12 घण्टा गाडी चलाउन रोक। पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घट्यो। धरहरा भोलिदेखि दैनिक 12 घण्टा सञ्चालन हुने। मौद्रिक नीतिको प्रवाह साउनका लागि बैंकहरूले ब्याजदर घटाए। भारतीय नागरिक शुक्ला सहित 4 जना अन्तरिक्ष यात्री पृथ्वीमा फर्किए। टर्कीमा यस वर्ष गुलेन आन्दोलन विरुद्धको कारबाहीमा 910 जना पक्राउ। त्रिदेशीय T20 cricket श्रृङ्खलामा आज न्युजिल्यान्ड र दक्षिण अफ्रिका खेल्दै। ओलम्पिकमा 128 वर्षपछि क्रिकेट फर्किँदै खेल हुने मिति र ठाउँ सार्वजनिक। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।
दर्शकवृन्द, सुनको भाउ आज एकै दिन 1300 रुपियाँले घटेको छ। भाउ घटेको दिन सुन तोलाको 1,92,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,93,300 रुपियाँ थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ 15 रुपियाँले घटेर तोलाको 2260 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। चाँदीको भाउ हिजो तोलाको 2275 रुपियाँ थियो। त्यस्तै दर्शकवृन्द, चितवनको भक्तपुर सिमलतालबाट भारतीय नम्बर प्लेटको ट्रक त्रिशुली नदी किनारामा खसेको छ। नारायणघाट मुलिङ सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलतालबाट गैराती एउटा मिनी ट्रक त्रिशुली नदी किनारामा खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मेवा बोकेर काठमाडौँका लागि छुटेको UP 32 ZN 7883 नम्बरको ट्रक त्रिशुली नदी किनारामा खसेको हो। दुर्घटनामा ट्रक चालक भारतको लखनऊमा 21 वर्षीय आशिष यादव र सहचालक 20 वर्षीय उत्तर सिंह सामान्य घाइते भएका छन्। उनीहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। अघिल्लो वर्ष असार 28 गते चितवनको सिमलतालबाट दुईवटा बस पहिरोसँगै त्रिशुलीमा खसेका थिए। ती दुवै बसमा 62 जना यात्रु थिए भने तीमध्ये 39 जना यात्रु अझै भेटिएका छैनन्। त्यस्तै दर्शकवृन्द, धरहरा भोलि साउन 1 गतेदेखि दैनिक 12 घण्टा खुल्ने भएको छ। भोलिदेखि धरहरा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बताउनु भएको छ। अहिले दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म धरहरा सर्वसाधारणका लागि खुल्ला हुँदै आएको छ। त्यस्तै अबदेखि सार्वजनिक बिदाको दिन पनि धरहरा चढ्न पाइने र शनिबार दिइने साप्ताहिक बिदाको सट्टा बुधबार धरहरा बन्द हुने भएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माण भएपछि असोज 3 गतेदेखि परीक्षणका रूपमा खुला गरिएको थियो। गएको मङ्सिर 9 गतेदेखि भने सर्वसाधारणलाई शुल्कसहित धरहरा खुल्ला गरिएको हो। सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवास अन्तर्गत धरहरा सञ्चालन हुँदै आएको छ। त्यस्तै दर्शकवृन्द, बीपी राजमार्ग अन्तर्गत काभ्रे खण्डमा भोलि बिहिबारदेखि रातमा 12 घण्टा गाडी चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धुलीखेलका बसको सुरक्षा समिति बैठकले काभ्रे भन्ज्याङदेखि सुन्जेलीको सिमाना नेपाल लोक थोकसम्म एक महिनाका लागि रातमा गाडी चलाउन रोक लगाउने निर्णय गरेको हो। मनसुनको यो बेला सम्भावित जोखिम न्यूनीकरणका लागि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिना रातिमा गाडी चलाउन नदिने निर्णय भएको काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले जानकारी दिनुभयो। यो अवधिमा काठमाडौँबाट छुट्ने गाडीलाई काभ्रे भन्ज्याङ र काठमाडौँबाट भित्रिने गाडीलाई सिन्धुली सिमाना नेपाल थोकमा रोकिनेछ। तत्कालका लागि यात्रुवाहक र निजी गाडीलाई तोकिएको तर आकस्मिक र मालवाहक गाडीको तहमा नियम लागू नहुने उहाँले बताउनुभयो। गएको वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडादेखि सिन्धुलीको बर्खे खोलासम्मको 8 किलोमिटर सडकमा क्षति भएको थियो। पूर्वी नेपाल जोड्ने बीपी राजमार्गबाट दैनिक सयौं गाडी चल्ने गर्दछन्। दर्शकबिन, अब सुनौ आजको अन्तिम समाचार। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ घटाएको छ। निगम सञ्चालक समितिले बैठकको गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँ घटाएको हो। मूल्य घटेसँगै पेट्रोलको भाउ पहिलो वर्ग चालआली, विराटनगर, जनकपुर, अमेलखोङ र भलवारी, नेपालगञ्ज, धनगढी, वीरगञ्जमा प्रति लिटर 157 रुपियाँ 50 पैसा, दोस्रो वर्ग सुर्खेत र दाङमा 151 रुपियाँ र तेस्रो वर्ग काठमाडौँ, पोखरा र दिपालयमा 160 रुपियाँ पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेल पहिलो वर्गमा प्रति लिटर 145 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 147 रुपियाँ र तेस्रो वर्गमा 148 रुपियाँ पर्नेछ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्यसूची अनुसार डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। हस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? यदि भिडियो मनपर्छ भने एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला। साथै हामीलाई अहिले कहाँबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।